नमस्कार, सारापाटी टिभी समाचारमा तपाईहरुलाई स्वागत छ। नेपाल कम्युनिस्ट पार्टीभित्रको विवाद क्रमिक रूपमा मत्थर हुँदै गएको छ र तीन शीर्ष नेताहरू आफ्नो थन्कामा बस्न थालेका छन्। सुरु गरौँ यही प्रसङ्गबाट। नेकपा स्थायी कमिटी बैठक गत असार 10 गते सुरु भएर 12 र 13 गते सौहार्दपूर्ण रूपमा चल्यो। बैठकमा भारतद्वारा अतिक्रमित भूमि लिम्पुवा धुरा सहितको नक्सा जारी गरेको भन्दै अधिकांशले सरकारको प्रशंसा गरे। स्थायी कमिटीमा 7 मध्ये यो दोस्रो एजेन्डामा 6 जना सदस्य बोल्नै बाँकी थियो। मदन जयन्ती र धान दिवसका कारण बैठक स्थगित भयो। प्रधानमन्त्री केपी शर्मा ओलीले मदन जयन्तीका अवसरमा बालुवाटारमा भएको कार्यक्रममा भारतले आफूलाई हटाउन खोजेको र त्यसमा पार्टीभित्रकै नेताहरूको साथ रहेको सङ्केत गरेपछि नेकपाभित्र खैलाबैला चल्यो। असार 15 गते साँझ प्रचण्ड निवास खुमालटारमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ नेता माधव कुमार नेपाल पक्षीय नेताहरूको भेला भयो। भेलाले प्रधानमन्त्री एवं नेकपा अध्यक्ष ओलीको अभिव्यक्ति पद सुहाउँदो नभएकाले सरकार र पार्टी दुवैको नेतृत्वबाट राजीनामा माग्ने निष्कर्ष निकाल्यो। 16 गतेको बैठकमा अध्यक्ष प्रचण्डले ओलीको राजीनामा एजेन्डाका रूपमा प्रवेश गराए। असन्तुष्ट पक्षका सबै सचिवालय सदस्यहरूले ओलीको राजीनामा मागे। 17 गतेको बैठक पनि प्रधानमन्त्री ओलीको पदबाट निकास दिनुपर्ने विषयमै केन्द्रित रह्यो। प्रचण्ड नेपाल पक्षका नेताहरू आक्रामक बन्दै गए। ओली पक्षधर रक्षात्मक। त्यसयता स्थायी कमिटी बैठक 8 पटकसम्म स्थगित गरेर शीर्ष नेताहरूले दर्जनौं पटक भेटघाट र छलफल गरे। आन्तरिक र सार्वजनिक ठाउँमा हुने बहस र भेटघाटमा प्रचण्ड नेपाल पक्षी नेताहरू ओलीको आजको भोलि नै राजीनामा गराउने गरी प्रस्तुत भए। उता ओली पनि आजको भोलि नै पार्टी फुटाउने झैँ गरी लागि परे। संसद अधिवेशन स्थगित गरे। दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने ओलीको बारम्बारको धम्की र ओली अब सत्तामा बस्नै नहुने प्रचण्डको अडानकै वरिपरि नेकपा मात्र होइन, सिङ्गो मुलुक नै रिङ्गियो। नेकपा यो गलफतीमा लागिरहँदा मुलुक कोरोना लकडाउन, सलह र बाढी पहिरोबाट आक्रान्त छ। तर यति लामो छलफललाई नेकपाले निष्कर्षमा पुर्याउन सकेन। झन्डै 2.5 महिना नै जुन ढङ्गले बहस आयो यो प्रतिकार छैन, तर पनि आजको यथार्थ यही नै हो। स्थायी कमिटी सदस्य समेत रहेका परराष्ट्र मन्त्री प्रदीप ज्ञावलीले भने, बैठक रोकेर शीर्ष र दोस्रो तहका नेताहरूले बारम्बार गरेको संवादको कुरो चुरो पदमै पुगेर अड्कियो। अध्यक्ष दुवैबीच भएका अधिकांश वार्ता प्रचण्डले राजीनामा मागेर ओलीले नदिने भनेरै सकिए। नेताहरू असार 10 अघि जुन अवस्थामा थिए लगभग त्यही मनस्थितिमै पुगे। सङ्कटको यो एक महिना नेकपा र उसले चालेको एउटा सरकार अध्यक्षहरूको छिनो झपटीमै रुमलियो। बैठकका लागि काठमाडौँ आएका नेताहरू टहलिने महिना दिन गए। स्थायी कमिटी सदस्य लीलामणि पोखरेल छलफल नेताहरूकै बीचमा गरेर निष्कर्ष ननिस्किने बताउँछन्। कुन विचारले नेतृत्व निर्देशित छ भन्ने बहस भइरहेको छ। यस्तो छलफल कमिटीमै हुनुपर्ने हो, तर भएन। यो कम्युनिस्ट पार्टीको चरित्र होइन। यसअघि गत वैशाख 8 गते प्रधानमन्त्री ओलीले दल विभाजन सम्बन्धी अध्यादेश ल्याउँदा पनि पार्टीभित्रको विवाद चरम उत्कर्षमा पुगेको थियो। वैशाख 17 गते अध्यक्ष प्रचण्डसहित अधिकांशले उनको राजीनामा मागेका थिए। ओलीले त्यतिखेर अहिले परिस्थिति ठिक नभएको भन्दै कोरोनापछि आफूले राजीनामा दिने र त्यसपछिको प्रधानमन्त्री वामदेव गौतमलाई मान्नुपर्ने शर्त अघि सारे। त्यसपछि राजीनामाको मागबाट गौतम पछि हटे अनि प्रचण्ड समूह कमजोर भयो। त्यसपछि ओलीको सत्ता सङ्कट टर्यो। त्यसयता लिम्पुवा धुरासहितको नक्सा जारी भयो। सरकारको नीति तथा कार्यक्रम र वार्षिक बजेट आयो। रोकिएको स्थायी कमिटी बैठक सुरु भए लगत्तै फेरि ओली सत्तामाथि नै असन्तुष्टि नेताहरूबाट प्रहार भयो। यसपालि पनि ओलीले पासो फ्याँकिदिए, तर फरक पात्रलाई। उनले प्रचण्डलाई मङ्सिरमै विशेष महाधिवेशन गरौँ र त्यही महाधिवेशनबाटै प्रधान पार्टीको एकल नेतृत्व लिनुहोस् भनेर प्रस्ताव गरेपछि प्रचण्ड दोधारमा परे। ओलीको त्यो प्रस्तावपछि दुई अध्यक्षबीचको संवाद सहमतितर्फ उन्मुख भएको उनीहरू निकटस्थ नेताहरूको भनाइ छ। ओलीको यही प्रस्तावमै टेकेर दोस्रो तहका केही नेताले सहमतिको दस्तावेज तयार पार्न थाले। गत वर्षको मङ्सिर 4 मा अध्यक्ष प्रचण्डलाई कार्यकारी अध्यक्ष बनाउने गरी बनाएको सहमति र 2075 जेठ 2 मा दुई अध्यक्षले आलोपालो संरचना सरकार चलाउने गरी भएको सहमतिलाई बटम लाइन मानेर संवाद थालेका अध्यक्ष दुवै आफ्नो अडान थाँती राख्न सहमत भए। यसैको फलस्वरूप गत शनिबारको सचिवालय बैठकमा प्रधानमन्त्री ओलीले मङ्सिरमा अर्ली महाधिवेशन गर्ने प्रस्ताव सचिवालय बैठकमा राखे। प्रचण्डले समर्थन गरे। त्यसपछि प्रचण्ड नेपाल गठबन्धनको जग हल्लियो, अविश्वासको वातावरण पैदा भयो। गत माघमा भएका केन्द्रीय कमिटी बैठकले आउँदो चैतमा महाधिवेशन गर्ने मिति तोकेको छ। केन्द्रीय कमिटीको निर्णय न स्थायी कमिटीले उल्टाउन सक्छ न त दुई अध्यक्षले हल्लाउन सक्छन्। स्थायी कमिटी सदस्य रघुजी पन्तले भने जारी बैठकबाट केही न केही निकास निस्किनुपर्छ भन्नेमा हामी एकमत छौँ।
स्थायी कमिटी सदस्य पोखरेलको विचारमा पनि पन्तसँग मिल्छ। सरकार र पार्टी ठिक ढङ्गले चलेन भन्ने त हो नि। पहिलो अध्यक्षबाट कार्यकारी अध्यक्षलाई पार्टी चलाउन पनि व्यवधान खडा गरियो। पोखरेलले भने अचानक सदन किन स्थगित भयो? प्रधानमन्त्रीले भारतले आफूलाई हटाउन खोज्यो र नेकपाका नेताहरूले साथ दिए भनेर अभिव्यक्ति किन दिनुभयो? सरकारको प्रतिरक्षाका लागि सडकमा नारा लगाइए तर ती किन प्रभावकारी भए त भएनन्? यसको अनर्थ छ, खोज्नुपर्छ। तर स्थायी कमिटी बैठक बारम्बार रोकिँदा यी प्रश्नमा नेताहरूको बहस नै गर्न पाइएन। ओली पक्षीय नेताहरू अबको निकास केवल महाधिवेशन भएको तर्क गर्छन्। यसमा प्रचण्ड पक्षीय केही नेता पनि सहमत छन्। अब महाधिवेशन बाहेक अन्य अन्त समाधान खोज्नु उचित हुँदैन भन्ने अनुभूति भएको छ। नेता प्रदीप ग्यावालीले भने यिनै निष्कर्षका आधारमा सरकारलाई बढी प्रभावकारी र व्यवस्थित बनाउने गरी समस्याको समाधान महाधिवेशनबाट खोज्ने भन्नेमै छलफल अघि बढेको छ। उनले दुवै अध्यक्ष अब महाधिवेशन नै उपयुक्त विकल्प हो भन्ने निचोडमा पुगेको जानकारी दिए। तर त्यो महाधिवेशन या केन्द्रीय कमिटीले नै तोकेको बेलाको महाधिवेशन उपयुक्त हुन्छ भन्ने निचोडमा पुग्न नसकेको उनको भनाइ छ। यो बीचमा जसले जे जस्तो सोचेको भए पनि सीमित साथीहरूको नेकपाको अधिकांश नेता कार्यकर्ताको अनुभूति एकतालाई सुदृढ गर्नुको विकल्प छैन भन्ने नै छ। स्थायी कमिटी सदस्य ग्यावालीले भने पछिल्लो समय एकताका पक्षमा प्रयास, पहल र दबाव पनि बढ्दै गएका छन् र अध्यक्षहरूबीच ठूलो घर्तो छ। त्यसैले सकारात्मक निष्कर्ष देला भन्ने अपेक्षा हामी सबैको छ। अध्यक्ष प्रचण्डले विशेष महाधिवेशनको प्रस्ताव झुक्याउन मात्रै ल्याएको ब्रिफिङ नेपाल पक्षीय नेता समक्ष गरे पनि पूर्व माओवादीकै केही नेता विशेष महाधिवेशनको पक्ष र केही विपक्षमा देखिएका छन्। प्रचण्डले सुरुमा ओलीले अर्ली महाधिवेशनको मात्रै प्रस्ताव गरेको, तर पछि जबज मान्नुपर्ने र ओलीलाई सर्वोच्च नेता मान्नुपर्ने प्रस्ताव गरेको ब्रिफिङ पनि गरेका छन्। त्यसैले प्रचण्ड र अर्ली महाधिवेशनको प्रस्तावबाट बिच्किएको उनका निकटस्थहरू बताउँछन्। ओली पक्षीय र पूर्व माओवादीका केही नेताले एकता केन्द्रमा भागमा दुई अध्यक्ष बीचको सहमति र समझदारी अनिवार्य रहेको उल्लेख गर्दै छलफललाई त्यसैतर्फ केन्द्रित गर्नुपर्ने भन्ने सुझाव दिइरहेका बेला प्रचण्ड, ओली र नेपालले बेचैनीमा दिन बिताए पनि निचोड निकाल्न सकेका छैनन्। बरु आफ्नै थान्कोमा आइपुगे, आफ्नै समूहमा फर्किएर थप रणनीति बनाउन थाले। वरिष्ठ नेता माधव कुमार नेपालको समूहले पार्टीको महाधिवेशन समय अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई साथ दिने निष्कर्ष निकालेको छ। वरिष्ठ नेता नेपालको निवास कोटेश्वरमा मंगलबार करिब 4 घण्टा भएको नेपाल पक्षीय स्थायी कमिटी सदस्यहरूको भेलाले प्रधानमन्त्री केपी शर्मा ओलीबाट पार्टीको विधि र पद्धति स्थापित नहुने भन्दै प्रचण्डलाई नै साथ दिने निर्णय निकालेको हो। माधवजीसँग समय मागेर कोटेश्वर गएका थियौँ, अब के गर्ने भनेर लामो मन्थन भयो। ती नेताले भने प्रचण्डजीले नै धोका दिनुभयो भने उहाँहरूले कुरा भयो। अहिलेसम्मको अवस्थामा उहाँलाई सहयोग गरेर जाने निष्कर्षमा हामी पुग्यौँ। त्यसका लागि महाधिवेशन अघि नै विचार र नेतृत्वको स्पष्टता हुनुपर्ने र विधि पद्धतिमा तोकिएकै मितिमा महाधिवेशन हुनुपर्ने निष्कर्ष पनि भेलाले निकालेको उनले जानकारी दिए। विधि पद्धति स्थापना गर्न ओली सरकार र पार्टीमा असफल भइसकेको निष्कर्ष नेपाल पक्षीय भेलाले निकालेको छ। ओलीले नजानेर त्यसो गर्नुभएको होइन, जानी जानिकन जसरी सरकार चलाइरहनु भएको छ त्यसले राम्रो गर्दैन, भेलाको निष्कर्ष सुनाउँदै स्रोतले भन्यो। त्यसलाई ठिक ट्र्याकमा ल्याउन सङ्घर्षमा प्रचण्डजी उभिनुहुन्छ भने साथ दिएर जाने हो, उहाँले नै साथ छोड्नुभयो भने अर्को विकल्प सोचौँला। भेलाले पार्टीको महाधिवेशन निर्धारित मितिमै हुनुपर्ने निष्कर्ष पनि निकालेको छ। जनताको बहुदलीय जनवादको कुरा निकालेर प्रधानमन्त्री ओलीले एकता भाँड्न खोजेको निचोड पनि भेलाले निकालेको छ। जबज छाडेर पार्टी एकता गरेका ओलीको अहिले फेरि जबजकै बखेडा निकाल्नु राम्रो नियत होइन, भेलाको निष्कर्ष छ। त्यही विवाद झिकेर पूर्व माओवादीलाई पार्टीबाट निकाल्ने अवस्था सिर्जना गर्न जबजको कुरा झिकिएको हो, ती सचिवालय सदस्यले भनेका छन्।